यस्तो चाहिँ बादल कुहिरो छ मौसम। गोलखारी गइन्छ कि के हो? गैरी गयो भने चाहिँ खाट तान्छ, घाँस खान्छ। यी काँक्रा पनि टिपे हो। सो हेलो गाइस, नमस्ते, सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि सो म पनि ठिकै नै छु। अनि आज चाहिँ हामीले फाइनली कोदो गर्न जाँदैछौँ। हामीले चाहिँ हिजोदेखि सुरु गरेको साथीहरू। अनि हेर्नु न, मौसम चाहिँ आज यस्तो छ कि पानी परेर भर्खरै रहेको, यस्तो चाहिँ बादल कुहिरो छ मौसम। अनि सबैजनाले मलाई सुरुमै सब्सक्राइब गर्नुहोला साथीहरू भन्न चाहे। अनि हेर्नु न, यो मौसम चाहिँ यस्तो छ। अनि मैले चाहिँ सो हिजोदेखि भिडियो गर्नु भनेको, हिजो चाहिँ घाम लागिरहेको थियो लास्टै, अनि झ्याउ लागेर मैले चाहिँ गरिनँ। अनि आज चाहिँ हेर्नु यस्तो राम्रो मौसम छ, सो त्यही भएर म चाहिँ भिडियो गर्दैछु आज चाहिँ। अनि तपाईँहरूकोतिर पनि कोदो गोड्ने बेला भइसक्यो होला है। मौसम चाहिँ यस्तो छ, बादल कुहिरो, मौसम चाहिँ पुरा यस्तो छ है साथीहरू। यता चाहिँ हिजो गोरियो।
यसो साथीहरू, हाम्रो चाहिँ परदेखि यहाँसम्म गोरियो। आज चाहिँ हामी चाहिँ कति साढे एकतिर आएको होला पानी परेर। बिहान पनि गोरेको थियौँ, अनि बिहान र हिजो चाहिँ यो माथिल्लो घर परदेखि सक्यौँ। आज चाहिँ यति गोर्यौँ। मौसम चाहिँ हेर्नु न यस्तै भइरहेछ, धन्न पानी पनि परेन। यो चाहिँ हाम्रो सबैभन्दा अगाउ कोदो हो, अगुवा सबैभन्दा सुरुमा रोपेको कोदो हो साथीहरू। आमामा, यस्तो बिजोग भइरहन्छ नि यो कुम पोलेर पहिल्यैदेखि पोल्ने रोग लागेको थियो मलाई साथीहरू, अनि निको भएको थियो। फेरि 3 दिन 4 दिन भइसक्यो यस्तो पोल्छ। यसलाई औषधि पानी गरिराखेको छु मैले, तेल लगाइराखेको छु। पहिला ढाड दुख्दा लिएको तेल एकछिन लाउँदा चाहिँ त्यो एकदम पोल्छ कि त्यो तेलले चाहिँ सरर हुन्छ। निवारकको तेल कि के थियो हो त्यो, अनि एकछिन चाहिँ आनन्द हुन्छ, एकैछिनदेखि त्यही हालत भइहाल्छ। के साह्रो बिजोग हो साथीहरू, बैसैमा गोलखारी गइन्छ कि के हो। हिजो चाहिँ यो अझै यत्रो हाम्रो यात्रा चाहिँ गन्तव्य चाहिँ यहाँसम्म छ है, परसम्म यति धेरै छ नि अझै। राम राम, के गर्नु त हौ साथीहरू। कोदोले पुरा हेर्नु न हात काटेर कति काट्छ के। है यतातिर कम्ती काट्दैन, बिजोग छ साथीहरू। यस्तो भइरहेछ है मौसम चाहिँ, हेर्नु न यस्तो बब्बाल भयो गाउँघर गाउँघरै। हाम्रो यो चाहिँ भटमास हो, कोसा भटमास। यस्तो राम्रो भएको छ। यहाँ छ घर तरुल पनि, तरुल उखु पनि छ। यो चाहिँ काठमाडौँदेखि ल्याएको उखु मिठो खाले छ। ऊ पर पनि छ, तर यो चाहिँ खासै मिठो छैन कि। यो चाहिँ अनि एकदम मिठो छ साथीहरू। पिँडालुहरू हेर्नु न कति धेरै पिँडालु खोक्सी। यहाँ रहेछ हाम्रो हाउस। अनि यति राम्रो मौसम भइरहेछ हेर्नु न। यो गैरी गाउँ भन्छ है, खारताम्चा गैरी गाउँ। यहाँ तलदेखि सट्ट यहाँ माथिसम्म गैरी गाउँ, हाम्रो चाहिँ डाँडामा पर्छ। यहाँ तलदेखि माथिसम्म। भैँसी भैँसी, हाम्रो भैँसी घाँस खान्छेस्। कति मजाले खान्छ है यस्तो घाँस चाहिँ। ऊ सानो बच्ची पनि छ यहाँ, बच्चीलाई चाहिँ अलिक राम्रो राम्रो। हाम्रो काँक्राको बोट यहाँ छ साथीहरू। हाम्रो चौँची तल चाहिँ बल खेल्दै रहेछन्। त्यहाँ एउटा प्यारोट भन्ने मान्छे पनि यतातिर कसैलाई खालबिरङ गरिरहेछन्। यहाँ कता कता घुमेर हेर बल खेलिराखेको रहेछन्। तिर्के परेको बेला आफूलाई। अब म यहाँ काँक्रा टिप्छु है साथीहरू, कति फलिरहेछ कि हेर्नु न। 1 2 आमा 1 2 त गर्ने नसक्ने छ हौ। यस्तो यस्तो पहिला कति केटाकेटीमा चोरेर खाइन्थ्यो हौ। आमामा हेर्नु न लाइनै कति छ। एउटा टिप्छु कि अब। आमामा कुन टिपौँ टिपौँ, काँक्री काँक्री। ल यो पनि के भयो त, पहेँलो पो भइरहन्छ त। ऊ त्यो टिप्नुपर्छ कि के हो, छिपिहाल्छ फेरि। हेर्नु न यति छ कि काँक्रै काँक्रा छ है पुरा। ओह यताभरि ए यहाँ पनि फल्दै हुनुहुँदो रहेछ। फाइनली मैले चाहिँ काँक्रा पनि टिपेँ, सक्सेसफुल पर्सन भएँ, चढेर टिपेको पुरा मैले चाहिँ। इस गरेर खाने अब काँक्राको बोटी यहाँ। अब यसले चाहिँ मस्तले खाने हो है त साथीहरू, मस्तले।
मौसम चाहिँ यस्तो छ। अब काँक्रा खाने भए आउनु है त साथीहरू, तपाईँहरू पनि welcome, काँक्रा खानुको लागि आउनुहोला। मैले चाहिँ खोर्सानी पनि पिसेँ, अखबिरे, लोकल अखबिरे, अनि यता काँक्रा अब खाने हो। खामै साथीहरू, यस्तो मिठो काँक्रा अब ग्राम ग्राम यसरी चोप्ने अनि खाने। कपाल पनि पुरा भूत जस्तो भइरहेछ रहेछ त। इतना मिठो। अहिले चाहिँ गाउँघरमा काँक्राको सिजन छ नि त, अनि तपाईँहरूकोतिर पनि काँक्रा फलिसकेको होला, खाइसक्नु पनि भयो होला। आफ्नै करेसा बारीमा फलेको काँक्रा। सो गाइस, यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यसरी नै हाम्रो दिनचर्या चाहिँ यसरी नै बितेछ साथीहरू, दिनहरू चाहिँ भनौँ होइन। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much guys for watching my video. फेरि फेरि म यस्तै बब्बाल बब्बाल भिडियो लिएर आउनेछु। आजको चाहिँ खासै त्यति बब्बाल चाहिँ छैन साथीहरू, किनकि काम गर्दै भिडियो गर्नु एकदमै अप्ठ्यारो हुन्छ। त्यही भएर म अब अर्को भिडियो नेक्स्ट टाइम चाहिँ अलिक मजाले गर्नेछु भन्ने चाहिँ मलाई लागेको छ साथीहरू। त्यही हो, यो भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. Bye bye guys, फेरि भेटौँला।